आर्थिक वर्ष ७२-७३मा जम्मा ४,५९४ जनाले नागरिकताको प्रमाणपत्र लिएका छन्, जसमध्ये ६,५२० जनाले राहदानीको प्रमाणपत्रका लागि फारम बुझाएका छन्। नागरिकताको प्रमाणपत्र लिने भन्दा राहदानी लिनेको संख्यामा ४२%ले वृद्धि भएको छ। फारम बुझाएका मध्ये ५,५९९ जनाले राहदानी लिइसकेका छन् भने बाँकी ९२१ जनालाई वितरण गर्न बाँकी रहेको जिल्ला प्रशासन कार्यालय पर्वतले जनाएको छ। राहदानी लिने मध्ये दोब्बर शुल्क तिरेर १,९१६ जनाले द्रुत सेवा मार्फत राहदानी लिएका छन् भने बाँकी ३,८५१ जनालाई जिल्लाबाट वितरण गरिएको सहायक प्रमुख जिल्लाधिकारी प्रवीण ढकालले जानकारी दिनुभयो।
जिल्ला प्रशासन कार्यालय पर्वतको यो आर्थिक वर्ष २०७२-७३मा यो वंशजको आधारमा नयाँ नागरिकता ४५९४ वितरण भएको छ भने नागरिकताको प्रतिलिपि २९८४ हामीले वितरण गरेका छौँ। त्यस्तै गरी साधारण राहदानीको सिफारिसको लागि ४६०४ गरेका छौँ भने त्यसमा राहदानी वितरण ३६८३को भएको छ। अहिलेको यो अवस्थामा हेर्दाखेरि चाहिँ यो हाम्रो चाहिँ नयाँ नागरिकता बनाउने को सङ्ख्या पनि बढ्दैछ र नागरिकता लिइसकेपछि तुरुन्तै राहदानी बनाउने त्यस्तो खालको ट्रेन्ड पनि अहिले बढ्दो छ।
गत आर्थिक वर्ष ७१-७२मा ८,७७६ जनाले राहदानी लिएका थिए। आर्थिक अवस्था कमजोर भएको र रोजगारीको सम्भावना नभएका कारण विदेशिन बाध्य हुनु परेको सर्वसाधारणको भनाइ छ।
विशेषतः घर परिवारको आर्थिक अवस्था पनि कमजोर र जिल्लामा देशभरि नै रोजगारीको अवसर पनि कम्ती भएको हुँदा मान्छे विदेशी क्रम बढ्दो छ र सो अनुसार पासपोर्ट पनि।
यस वर्ष पर्वतबाट राहदानी वितरणबाट मात्रै २.५ करोड ३९,३२,५०० रुपियाँ राजस्व सङ्कलन भएको छ। घरमा आर्थिक अवस्था कमजोर र रोजगारीको अभावका कारण युवाहरूको बढ्दो विदेशिने क्रम र अध्ययनका लागि पनि विद्यार्थीहरू बाहिरिने क्रम बढेकोले नागरिकता बनाउने भन्दा राहदानी लिनेको संख्या धेरै बढेको पाइएको हो। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।